टिभी नेपालमा स्वागत छ।
Thank you हजुर। यो अनलाइन टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण मेरो आदरणीय दर्शकहरूमा मेरो नमस्कार, सेवा।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ विदेशको कार्यक्रमहरू र लगायत मेरो चलचित्र रातो घर चाँडै आउँदैछ, त्यसको लागि म अलिकति व्यस्त छु। रातो घर चलचित्रको प्रदर्शनको लागि तयारी गरिरहेको छु।
हजुरको अब कुनै फिल्म आइरहेको छ कि छैन रातो घर बाहेक?
छैन, रातो घर मात्रै हो अब आउने।
विदेश कार्यक्रममा हामीले सुनेअनुसार हजुर के अरे 12 महिनामा हजुर 8 महिना विदेशमै बस्नु, विदेश प्रोग्राममै व्यस्त हुनुहुन्छ भन्ने के यस्तो साँचो हो?
होइन, त्यस्तो साह्रो पनि होइन, जस अलिअलि विदेश चाहिँ जान्छु, विदेश गइरहेको छु। विदेशको कार्यक्रमहरूमा बोलाइराख्नुहुन्छ, माया गरिदिनुहुन्छ। नेपालको कार्यक्रम पनि गर्छु म, तर विदेश गएको चाहिँ अलिक धेरै हल्ला हुन्छ, त्यो भएर हो।
हजुरले कमेडी क्यारेक्टर गरेको साह्रै नै दर्शकहरूले रुचाउनु भएको छ, दर्शकहरूलाई के भन्न चाहनु?
धन्यवाद। नेपाली कलाकार नेपाली कार्यक्रमहरूलाई मन पराइदिइराख्नु भएको छ, नेपाली चलचित्रहरूलाई यसै गरी माया गरिदिइराख्नुहोस्। देश विदेश जहाँ रहे पनि, जहाँ भए पनि नेपाली गीत सङ्गीत, नेपाली कला र नेपाली साहित्यलाई मन पराइदिइराख्नु भएको छ, यसै गरी मन पराइदिइराख्नुहोस् भन्न चाहन्छु।
आगामी दिनमा हजुरलाई कसरी दर्शकहरूले देख्न सक्छ?
मेरो अहिले त्यो हुँदैन हुँदैन भन्ने, हुँदैन हुँदैन भन्ने आइरहेछ खास उसमा, जुन चाहिँ आमा अग्निकुमारीले चाहिँ नि युट्युब च्यानलमा ल्याउँछ भने हरेक बिहिबार बेलुका 8:45 नेपाल टेलिभिजनबाट मिडिया हबले ल्याइरहेछ। यही कार्यक्रम हो र अब आगामी दिनमा अरू नयाँ केही प्लानिङहरू पनि छ, फर्दर केही गर्ने।
त्यो बाहेक अरू कुनै सिरियलहरू खेल्नु भएको छैन?
छैन, सिरियल त अरू केही पनि छैन, सानो सानो कमर्सियल एडहरू हो, त्यति मात्रै।
हामीले सुनेअनुसार हजुरलाई निर्देशकले धेरै नै अफर गर्नुहुन्छ फिल्ममा, के त्यो साँचो हो? कमेडी क्यारेक्टरको लागि
हजुर, अफर गर्नुहुन्छ होइन। अब मैले धेरैवटा सिनेमाहरू अहिले मेरो चलचित्र रातो घर आउने भएकोले गर्दा र मेरो चाहिँ देश र विदेशको कार्यक्रमहरूको चाहिँ नि सेड्युल नमिलेकोले गर्दा लगभग 2 वर्षदेखि मैले अरू कुनै सिनेमा गरेको छैन। लगभग धेरैमा 2 दर्जन जति सिनेमाहरू मैले समय नमिलेर छोडिसकेँ, कहिले कथा नमिलेर, कहिले मन आफूलाई क्यारेक्टर चित्त नबुझेर। तर यो वर्ष अहिले मैले यो पाइरहेको अवार्ड पनि मेरो यो वर्षमा एउटै मात्र चलचित्र प्रदर्शनमा आयो, जुन चाहिँ अधकट्टी थियो, र अर्को चाहिँ वडा नम्बर 6 मा सानो गेस्ट रोल थियो, तर मेन एउटा रोलै गरेको चाहिँ अधकट्टी थियो। त्यो एउटै चलचित्रबाट पनि अवार्ड पाएँ, त्यसको लागि धन्यवाद सम्पूर्ण आयोजक कमिटी लगायत सम्पूर्ण दर्शक जसले माया गरिदिनु भयो, यति राम्रो साथ दिनुभयो।
रातो घरमा कस्तो भूमिकामा दर्शक माझ आउनु थाल्नुभयो?
रातो घरमा एउटा चाहिँ अलिक डिफ्रेन्ट टाइपको भनेर म भन्दिनँ, जे हो रेगुलर हामीले देखिरहेको हाम्रै समाजभित्रको एउटा चाहिँ नि युवा पुस्ताको एउटा पढालेखा बेरोजगारको भूमिका निर्वाह गर्दैछु, जुन चाहिँ चाँडै प्रदर्शन हुँदैछ। र चलचित्रको निर्माण पनि म लगायत चाहिँ नि सुरज सुब्बा नाल्बो अनि हाम्रो निकेश लिम्बूज्यू मिलेर गरेको छौँ। विदेशमा अमेरिका, अस्ट्रेलिया र युके लगायत विभिन्न देशमा चलिसकेर अब नेपालमा चाँडै आउँदैछ।
हजुरले गरेको आज अवार्ड पाउनुभयो, कस्तो महसुस भइरहेछ?
मलाई एकदम खुसी लागिरहेछ। मैले भने यो वर्ष मेरो एउटै मात्र चलचित्र प्रदर्शनमा आयो र सो चलचित्रबाट पनि यो अवार्ड मैले पाउने जुन काम गरेछु, मलाई जुन विश्वास गरिदिनु भयो चलचित्रका सम्पूर्ण निर्देशक र टिमले, निर्माता श्री प्रदीप उदयज्यू र साथमा निर्देशक सुब्रत आचार्य र चलचित्रको अन्य कलाकार हाम्रो गौरव पारी दाई जो सिनियर हुनुहुन्छ, त्यसै गरी हाम्रो चाहिँ आशिषमा नकर्मी लगायत नयाँ भाइ प्रदीपजी, उहाँहरूले सबैले सहयोग गर्नुभयो र आज मैले यो अवार्ड पाएँ। यो मेरो मात्र अवार्ड होइन, हामी सबैको गजितजी लगायतको सम्पूर्ण युनिटको अवार्ड हो चलचित्र अधकट्टीको। अहिले त्यही मेरो आइरहेको छ, हुँदैन हुँदैन, त्यसरी त हुँदै हुँदैन, कहाँ हुन्छ यो अनलाइन कमेडी टिभी त हेर्नै पर्छ, हाम्रै टिभी हो, हेर्नुहोस् है, हेरिसकेपछि लाइक सब्सक्राइब र कमेन्ट पनि गर्नुपर्छ। धन्यवाद।
हस्, यहाँलाई अनलाइन टिभीमा धन्यवाद।
हस्, thank you, नमस्ते।